सोम सिङताम कमानलाई जोड्ने झोलुङ्गे पुलबाट एजे न्युजका पत्रकार सुरज राई न्युज रिपोर्टिङ गर्ने क्रममा पुल भत्किएर खोलामा खसेको छ। सुरज राईलाई तत्कालै उद्धार गरी घाइते अवस्थामा दार्जिलिङ अस्पताल लगियो। बर्खा झरीको समयमा सोम सिङताम चिया कमान आउजाउ गर्ने मानिसहरूको निम्ति यो पुल एकमात्र साधन हो र विगत 4-5 वर्ष अघिदेखि यसको मर्मती नभएकोले गर्दा केही पाटाहरू भत्किएर कमजोर भएको थियो। त्यसैमा पत्रकार सुरज राई हल्का उफ्रेर पार गर्ने क्रममा पट्टाई भाँचिएर तल खोलामा झरेको स्थानीय बासिन्दा अर्जुन राईले बताएका छन्।
नजानुहोस् है उता फेरि।
तपाईँको शुभ नाम?
मेरो अर्जुन राई।
अर्जुन राई। अच्छा, यो जुन झोलुङ्गे पुल छ यसले कुन कुन ठाउँलाई चाहिँ यहाँ विशेष जोड्ने काम गरेको छ?
यो सोम, तुमथुङ, सिङताम।
विशेष चाहिँ सोम र सिङताम।
सिङताम।
हजुर।
हजुर।
र आज यहाँनिर जुन चाहिँ अब रिपोर्टर एजे न्युजको है, श्री सुरज राई आफ्नो रिपोर्टिङ काम गर्दा गर्दै यो यहाँ यो काठ मक्किएको कारणले गर्दामा तल खस्यो भन्ने उयो जुन त्यो तपाईँले प्रत्यक्ष देख्नुभयो होला होइन?
हजुर। हजुर,
के कस्तो चाहिँ भयो भनिदिनुहोस् न।
यहाँबाट चाहिँ उहाँ चाहिँ यहाँनिर जानुभएको थियो, यतिबाट चाहिँ तल सिधै झर्नु भयो उहाँ चाहिँ। तल झरेर हामीले तल गएर उसलाई निकालेर तल गाडीमा अहिले हालिकन आएको हामी।
मतलब यो पहिलाबाट नै यसको के यो काठहरू मक्किएर यो छेडहरू थियो?
हजुर, यहाँनिर अगाडि त पहिल्यैदेखि छेड थियो, यहाँ मान्छे हिँड्नु पनि सकेको थिएन, यहाँनिर हिँडेर हिँड्थ्यो मान्छेहरू, हिँड्दा पनि मसिनो केटाकेटीहरूलाई पनि साह्रै थियो, हिँड्थेन पनि।
हजुर। हजुर।
तब यहाँ सोम यहीँ माथिबाट पनि दुध ल्याउने दिदी छ एकजना, यो बाटोमा यहाँनिर अस्ति पनि पनि छिरेको थियो, अलिकति खुट्टा छिरेको चाहिँ यो तल मुनिबाट बाटो छाडेर आफै यो माथि निक्लिने जग्गा बनाएको।
ए अच्छा, तपाईँहरूको चाहिँ यसमा अब के छ? तपाईँ यहीँको बासिन्दा हुनुहुन्छ होइन?
हजुर।
यो अब झोलुङ्गे पुल एउटा महत्त्वपूर्ण यो पुल नै हो, सोम र सिङतामलाई जोड्ने है। यसबारेमा चाहिँ अब यो पुलको यो के बारेमा चाहिँ के भन्नुहुन्छ?
यो पुलको बारेमा चाहिँ के भन्ने छ भनेदेखि भोलि यहाँनिर केटाहरू अब सबै यहाँ आएर भेला भएर चाहिँ यो बन्द गर्ने छ पहिला, अनि उहाँहरूले के गर्नुहुन्छ त्यसमा।
हजुर, यसको मर्मती, यसको निर्माणको लागि नि के छ तपाईँहरूको भनाइ?
त्यो त यहाँनिर अब गरिदियो भने हामीले सबैलाई राम्रो हुन्छ, गरिदियोस् भने उहाँलाई।
अब त यो पुल यो मान्छे हिँड्न लायकको रहेन।
अब मान्छे पनि हिँड्नु सक्दैन पनि, यो सबै नै तोड्नु नै पर्छ। यो त निकै 4-5 वर्ष भइसकेको यो काठहरू लगाएको, यो काठहरू पनि देखिरहनु भएको छ सबैले यहाँनिर हिँड्ने मान्छेहरूले।
हजुर।